सासु भन्ने जातलाई तपाई जिन्दगीमा कहिले पनि आफ्नो बनाउन सक्नुहुन्न। सासु भन्ने जात भनेको सा भनेको सताउन मात्रै जान्ने हो यो जात। सु भनेको सुनाउन मात्रै जानेको हुन्छ। सताउन र सुनाउन मात्रै जानेको जातलाई सासु भन्ने गरिन्छ। सबै एउटै नहोलान्, तर प्राय सासूहरूले बुहारीको नि खुन नि किर्नाले त्यो ब्लड चुसे जस्तो चुसेका हुन्छन्। त्यस्तै मेरो कहानी। सासूलाई म अति नै धेरै माया गर्छु, हदभन्दा ज्यादा माया गर्छु। आफ्नो जन्म दिने आमाको दर्जा दिने गरेको छु। तर सासूले कुनै दिन पनि बुहारीलाई यो मेरो आफ्नो हो भन्ने छैन, सोच्दिनन्। उसलाई दिउन्जेल खाउन्जेल खुस परेको बेला राम्रै गर्छिन्, बुहारी झैँ गर्छिन्, तर चित्त नबुझेको बेला सासूले यो भित्रको मुटु प्लाट्टै पार्ने गर्छिन्। सासूलाई प्राय आफ्नो छोरासँग टाढा बनाएर छुट्याउन मन छ, किनभने ऊ पनि चार पोइले हो नि त, अनि छोरालाई पनि 4 दुना 8 पोइले स्वास्नी बनाउन उनको इच्छा होला। जो जस्तो हो त्यसले त्यस्तै सोध्छ। तर सासू जस्तो भए पनि श्रीमान चाहिँ गतिलै पाएको छु। विवाह गरेको एक वर्षसम्म त जब श्रीमानले आफ्नी आमाको कुरा सुनेर बेला बेलामा मलाई रुवाइरहन्थे, तब चाहिँ धेरै दुःख लाग्थ्यो। म मर्न भनेर पनि गएको थिएँ, तर मेरी आमालाई सम्झेर फर्किएँ। अनि मेरी आमाले भनेको शब्द, म त बिना कसरी बाँचु, मेरो लागि त तँ होस् छोरी, मेरो लागि बाँच्नुपर्छ, सहनुपर्छ, सबैको देख्न पाइन्छ। यही शब्दले फर्केर आएको पनि छु। अहिले त धेरै राम्रो भएको छ। चार पहिले मेरी सासू चारटा श्रीमानसँग पनि घरबार हुन सकेन। कसैसँग झगडा गरेर, कसैसँग सम्पत्तिको लागि, कसैसँग के को लागि, जस्तो चस्मा उस्तै देख्छ उसले भने जस्तो ऊ आफू त्यस्तो चारवटासम्म श्रीमान घुमाउने नचाउने भएकोले होला उसले म बुहारीलाई पनि त्यही झैँ देख्छ, त्यस्तै होस् भन्ने चाहन्छ। उसले छोराको घरबार पनि त्यस्तै होस् भन्ने चाहन्छ। मैले मेरो नन्दलाई आफ्नै नन्द झैँ सोचेको थिएँ, तर सासूलाई जब यथार्थ सत्य कुरा मैले सुनाएँ, नन्दको चाहिँ एउटा ड्रग बिग्रेको केटासँग लसपस भइसकेको रहेछ। मैले त मेरो नन्दको घरबार राम्रो नबिग्रियोस्, घरबार राम्रो होस्, उसको जिन्दगी खुसी र सुखी होस् भनेर मेरो सासूलाई।